नमस्ते, चोताप्छेन भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म एउटा नयाँ नौलो ठाउँमा आएको छु जुन चाहिँ मोस्ट पपुलर छ। धेरै वर्ष अगाडि मैले सुनेको छु तिनजुरे मिल्के जलजला भनेको यो चाहिँ गुराँसको राजधानी गुफा पोखरी भनेको यहाँहरूलाई अवगतै छ, थाहै छ। अनि म हिजो मात्र पुगेँ अनि हिजो निन्द्रामा फुक्लुक्कै गएको रहेछ। अनि आज चाहिँ म खानासाना खाएर यसो घुम्न आएको छु होइन। अनि म चाहिँ काठमाडौँबाट आएँ। यसो अब तिनजुरे मिल्के भनेपछि यहाँ त 28 प्रजातिका गुराँसहरू पाइँदो रहेछ। अब हेर्नुहोस् साथीहरू, मैले भ्लगमा सबै कुरामा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, धेरै धेरै माया गरिदिनुहोस्। मैले चाहिँ नयाँ नयाँ कुराहरू जुन चाहिँ रियालिटी कुनै पनि एडिट सिडिट गरिँदैन र कुनै कुरा थपिँदैन, देखेको कुराहरूलाई एक्सप्लेन गरिदिनु हो र कुनै पनि नयाँ तपाईँहरूलाई जिज्ञासा लागेको कुराहरूलाई स्पष्ट पारिदिने हो। अनि मेरो युट्युब च्यानलहरूमा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ, चोताप्चेन युट्युब च्यानलमा। अब जाउँ, तपाईँहरूलाई मैले धेरै रमाइलोको कुराहरू ल्याइसकेको छु। त्यहाँबाट याक उठ्नै मान्दैन, के हो, मऱ्यो कि क्या? ओ यस्तो त भइरहेछ, के भएको यो?
यो फेरि आमा चाहिँ रहेछ है, यस्तो रोग लाग्यो है यिनीहरूलाई।
कसको खबर दिनुपर्छ हौ?
यति बलियो बलियो जाँदैन है।
सिमसिमे पानीमे जल्दी बेमन गर्छ कि त्यसलाई कारबाही छ। यो ठाउँमा चाहिँ पानीको चाहिँ एकदमै समस्या रहेछ। तपाईँको त्यहाँ एउटा कुवा रहेछ, त्यो कुवामा पानी स्टोर गरेर मेसिनबाट यता तानेर त्यो माथि ट्याङ्की बनाएर त्यो ट्याङ्कीबाट चाहिँ प्रत्येक घरधुरीमा चाहिँ दुई दुई घन्टा, मतलब 2 घन्टा चाहिँ पानी थाप्ने अवसर पाउने रहेछ। देख्दै हुनुहुन्छ। त्यो तलबाट तानेर ल्याएको दाइ, अहिले यहाँ पानी जाँदैन।
हजुर जाँदैन, ट्राई चाहिँ गऱ्यो होला।
ए तपाईँले उहाँलाई यसो किजङ गर्नुहोस् त, किजङ गर्नुहोस् न, उहाँलाई सघाउनुहोस्, पछि
तलबाट जोड्छ। त्यो तपाईँको विचारमा यतिकै राख्ने विचार छ कि फुटाइदिने नै छ यसलाई, यो ढुङ्गालाई?
फुटाइदिनुहोस् न।
तपाईँको विचारमा यतिकै राखिदिउँ। अनि सिमेन्ट अडिन्छ त, सिमेन्ट अडिन्छ।
हेलो दाजु, हाम्रो एकजना साथी भेटेँ यता, त्यो कालो टोपी लगाएको अनि मोटे
भेटेन भेटेन,
कालो जुत्ता।
मोटे डल्ले डल्ले अनि जुत्ता कालो भएको अनि हातमा मोबाइल झुन्डाएको एकजना देख्नुभयो हो?
देखेन देखेन, देखेन, साँच्चै मैले देखेन।
साँच्चै हो त दाजु, तपाईँले एकजना हाम्रो साथी देख्नुभयो? त्यो एउटा चस्मा ठुलो लगाएको अनि कपाल फुलेको अनि यता कष्टमण्डप भन्ने ज्याकेट लगाएको एकजना साथीलाई भेट्नुभयो?
ए त्यो सिकुटी चाहिँ हो, त्यो बदमास, त्यो बुढो बुढो।
सिकुटे सिकुटे त्यो सिङ्का जस्तो, त्यो हेर्दै त्यो बदमास जस्तो देखिने।
एकछिन है, एकछिन पक्नुहोस् त, पक्नुहोस् त, पक्नुहोस् त। यहाँ देखेको है हामीले है त्यो मान्छेलाई।
देखेँ।
हामी चाहिँ जोर पोखरी पनि घुमेर आयौँ। अनि पाखाहरू यस्तो छ, दिनहरू त धुम्मा धुम्मा छ, अनि वन पाखाहरू यस्तो छ है। साँच्चै भन्छु, तपाईँ किन चाहिँ गुराँसको फेदमा सुत्नुभएको?
म चाहिँ तपाईँको यो लभर हो नि त, म चाहिँ त्यो गुराँसको चाहिँ म लभर मान्छे हो।
कस्तो, म त तनाव भयो नि त। मलाई लास्टै तनाव, दाजुलाई तनाव बनाउने तपाईँ। अनि कस्तो, मैले त सोधेँ नि त, त्यो सिकुटे सिकुटे अनि ठुलो चस्मा लगाएको अनि दारी झप्प भएको अनि हातमा मोबाइल झुन्डाएर बोकेको एकजना दाइलाई भेट्यो।
ए
ए त्यो लम्बु दाइ भन्दै थियो। अँ भनेको अघि त गुराँसको बिचबिचमा घुम्दै थियो भन्ने खबर आएले पनि मैले गुराँसको बिचमा खोजेको नि। तपाईँ कस्तो। अनि चप्पल किन्नुपर्छ, किनभने हामी चाहिँ स्लिपर नलिआएको नि त।
तर होलसेल चाहिँ यहाँ हो है।
चप्पल छ दिदी?
हामीले हेरेको त
कस्तो खालको चप्पल छ होला नि? त्यो हिरो चप्पल छ?
हिरो हो, यस्तो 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 फित्ता हो,
हो खोइ देखाउनुहोस् त दिदी।
त्यही राम्रो हो।
मेरो खुट्टाको लागि त प्रायः त फेरि कम्पनीमै पठाउनु पर्छ कि।
तपाईँको यस्तो खुल्ला चलाउँछ यो चिसोमा यो
ओके, यो मिलिरहेछ। ए चोलाले मलाई यस्तो चप्पल एउटा किनिदिनु भएको छ।
यसको प्राइस चाहिँ उहाँले तिर्नुहुन्छ। आज
यहाँ मेरो भाइसँग भेट भयो नि हो यार।
पाङ्गल मार्नुहोस् न कस्तो।
निकनेम चाहिँ
कस्तो यस्तो लाइफ हाम्रो यस्तो हुन्छ।
अनि हो पिङ्ग्या भनेको यस्तो त हुन्छ त।
लाइफ भनेको यो
लास्टै जाडो रहेछ। तपाईँहरू आउनुहुन्छ भने पुरा झ्याप्प फाइदरको ज्याकेट, फाइदरको प्यान्ट, फाइदरको टोपी, फाइदरको पन्जा लिएर आउनु पर्यो तपाईँहरू।
यस्तो यस्तो बदमास स्टाइलले त्यो प्लास्टिकको जस्तो चाहिँ लगाएर नआउनुहोस् है।
यस्तो बदमास, मैले पनि बदमास चोलाको ज्याकेट लगाएको छु है। अनि त्यही हो। सो अब जे होस् चोलाको रुम यता छ होइन। अनि अब हामी दिनभरि घुमेर पोखरीभित्र घुम्न जानलाई चाहिँ अब सिस्टम हामीलाई थाहा छैन। दाइले चाबी माग्नुहुन्छ, त्यहाँ गेट रहेछ नि त, गेटको चाबी खोल्नलाई चाहिँ दाइले
छोरा जुङ्गाहरू तानिदिउँ।
मेरो जुङ्गा। अब गुफा पोखरी घुमिन्छ।
के जनावरहरू पस्छ भनेर के हो?
हामी चाहिँ दाजुभाइ यसरी घुम्दैछ होइन, सट्ट घुम्ने हो। अनि यस्तो छ
पैसाको भेल्यु छैन।
गुफा पोखरी। मैले सञ्जालमा देखेको चाहिँ सबैले यहाँबाट फोटो खिच्दो रहेछ होइन। अनि फोटो खिचेपछि ऊ त्यो गुराँसको ठ्याक्कै यहाँ पानीमा एउटा उसको छाप आउने रहेछ, ठ्याक्कै यो चाहिँ देख्ने रहेछ नि त। म रियालिटीमा भर्खर लाइफमा हेर्दैछु यार गाइज। अब तपाईँहरू पनि आउनु पऱ्यो क्या गुफा पोखरी। मैले फेसबुकमा धेरैचोटि देखिरहेको यो रुख रहेछ नि त, आज लाइफमा हेर्न पाएँ यार। हेलो गुफा पोखरी।
मान्छे होटेल गर्ने भात खाने नै यही पोखरीबाट त खान्छ। यहाँ घुम्नु आउनेले यसबाट खान्छ।
ए पानी यहीँबाट खान्छ?
पानी होइन, यो कमाइ चाहिँ यहीबाट खान्छ।
ए यहाँ
कमाइको भाँडो,
कमाइ
पर्यटक क्षेत्र कमाई यहाँको
कमाइको भाँडो।
यही हो।
बासिन्दाहरूले चाहिँ पर्यटक क्षेत्रलाई यो एकदम उहाँहरूले व्यवस्थित तरिकाले यसरी बार बारेर सुरक्षा गरेर पनि घुम्न आउनुहोस्। हाम्रो गुफा पोखरीको दृश्य हेरेर जानुहोस्, अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याइदिनुहोस्। गाउँघरमा तपाईँको जस्ताहरूले गर्दाखेरि हाम्रो पहिलाको घरको बनावटीहरू एउटै पनि छैन। त्यही बनावटीको एउटा पुरानो घर आज मैले यहाँ हाम्रो एकजना आमाको भेटेको छु। अनि मैले यसरी थोरै भिडियो लिएको छु। सम्मान स्वरूप उहाँको यो घरलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है। यस्तो छ। यहाँको चाहिँ दाउरा व्यवस्थापन गरेर राख्ने तरिका चाहिँ यस्तो छ क्या, दाउराहरू खतरा छ, दामी यस्तो छ, काठहरू यस्तो, त्यो चाहिँ ढुङ्गा सम्झिनु होला, दाउरै हो, यसरी राख्नुहुन्छ क्या, यस्तो छ। हेलो गाइज, गुफा पोखरीको टपमा हिउँ परेको छ। म यति रमाइलो छु आजको दिन होला, अरू बेला हिउँ परेको थिएन तर आज चाहिँ हिउँ परेको छ। हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ। म चाहिँ अब यसो हिउँसँग रमाउँदै जाँदैछु। म चाहिँ तिनवटा जिल्लाको सिमानामा उभिरहेको छु। जहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ सङ्खुवासभाको जग्गामाथि म उभिरहेको छु भने यता आउनुहोस् तपाईँ आफ्नो जिल्लाको त्यहाँ उभिनुहोस् त। ताप्लेजुङ, उहाँ ताप्लेजुङको हुनुहुन्छ र ताप्लेजुङ यहाँ ताप्लेजुङको उभिराख्नु भएको छ भने म अहिले भर्खरै यहाँ उभिएको छु।
पक्नुहोस् त, म यहाँ आएको छु लु मेरो जिल्लामा।
अनि जाउँ तेह्रथुम जिल्लाको सिमानामा एकछिन दाजुको लागि दाजु उभिनुहुन्छ। यो हो तेह्रथुम।
यो हो यहाँबाट यो यतिबाट
यहाँ चाहिँ ट्रायङ्गल तिनवटा जिल्लाको चाहिँ सिमाना।
हो।
हामी यताबाट आयौँ, अब हामी जानेवाला छौँ यता। हाम्रो विश्व सर पनि आइपुगिसक्नु भएको छ। उहाँ चाहिँ तेह्रथुम जिल्लाको सिमानाबाट आउनुभएको हो।
हो सिमाना होइन, उहाँ तेह्रथुमबाटै आउँदै हुनुहुन्छ।
उहाँ चाहिँ तेह्रथुमबाट आउनुभएको छ। ल गाइस, तपाईँहरूलाई कस्तो लाग्यो?
हो सिमाना।
यस्तै छ, हामी घुम्न आयौँ गुफा पोखरी होइन।
लाइक अनि सब्सक्राइब गर्ने
त्यहाँ त्यस्तो के त्यो बाढेको चाहिँ के हो,
टुरिज्म।
टुरिज्म। अनि जुन चाहिँ यो चाहिँ बिहानै उठेर यो चाहिँ सनराइज हेर्ने ठाउँ यो चाहिँ यस्तो छ। सनराइज यहाँबाट हेरिन्छ। अहिले हुस्सुले छेकेर केही देखेको छैन होइन। म एकैछिनमा तिनवटा जिल्ला पुगिहालेँ कि। म सङ्खुवासभा त अलरेडी, तर ताप्लेजुङ र तेह्रथुम चाहिँ म एकैछिनमा पुगेँ कि। यहाँ यस्तो छ टुरिज्म एरिया, यो यसरी बनाएको छ। तलबाट पदमार्गहरू तलबाट आएको छ। त्यो हुस्सु जुन लागेको छ त्यहाँबाट सुरु गरेर यस्तोबाट आउने छ होइन। म तल पनि गएर हेर्छु त गाइस। यहाँबाट गइन्छ। फेरि लास्ट एकैछिनमा हिउँ हानिहाल्यो नि माथि टपमा त अन्त। यहाँबाट यस्तो छ। यस्तो यहाँ चाहिँ मान्छे हुन्छ भनेर चाहिँ यहाँ बार बार दिएको छ। यस्तो हुन्छ। ओट यहाँबाट ओह्रालो रहेछ, कहाँबाट जान्छ पनि यस्तोबाट जान्छ। यस्तो आउनुहोस् है, यस्तोबाट झर्छ गाइज। हजुर, यस्तोबाट जान्छ। यस्तो छ। आया ओह्रालो छ। यस्तो ढुङ्गाहरू बनेको रहेछ। यस्तो के हो, छोर्पी जस्तो रहेछ त अन्त। यस्तो छ गाइज। यहाँ के छ, मान्छेहरू घुम्न जान्छ कि क्या, यस्तो छ। केही छैन रहेछ, केही छैन रहेछ। यस्तो छ है गाइज। अहिले भर्खर म त्यो टपबाट आएको। आम्मामा त्यहाँ क्या साथीहरू, म यताबाट फर्किसकेको थिएँ नि त। साथीहरू फेरि यताबाट आएर चाहिँ यता गयो नि त, जानु पऱ्यो नि त फेरि। अब यता जानु पऱ्यो कि। त्यस्तो गुफा त हाम्रोतिर आउनुहोस् न तपाईँ, कति हो कति हो, अनगिन्ती, त्यो गन्ती गर्नै सकिँदैन तपाईँ हाम्रोतिर। आज तपाईँसँग विशेष आएको त है, हिउँ त बुटुटी पर्दियो यार।
कस्तो आयो है यो है। अब एकछिन यसो गरौँ त, क्ल्याप गरौँ त, क्ल्याप।
आमामामा, तपाईँ मान्छे त एउटा ब्लेसिङ म्यान नै हो नि यार तपाईँ त।
यस, आमेन आमेन। हेर्नु त, एकछिन हिउँ पर्नु भनेको ठुलो कुरा, सानो कुरा हो।
यो दाजु ठुलो कुरो त अब रोकेँ है, अब रोकेँ नि फेरि।
रोक्यो नि, ठ्याक्कै रोक्यो। हेर्नुहोस् त,
यो दाजुसँग म आएको एकछिन त डाँडामा त हिउँले त अनि हामीलाई त बिजोक पारेन हौ।
5 मिनट जति,
मेरो कानहरू त अन्त आइस भइसक्यो यार है, 5 मिनट जति।
5 मिनट जति फेरि गयो, फेरि गयो।
ल गाइस, अब म इन गर्न चाहन्छु, किनभने मेरो मोबाइलको चार्ज पनि सकिएछ। हेलो बाई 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 चोला, Bye bye.
बाई।
हिउँ पऱ्यो, मकै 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 मकै, नुनमा नुन, सस्तो रासन, आकाशबाट फ्रीमा रासनहरू झरिरहेको छ गाइस। भाग्यो भाग्यो भाग्यो। के हो यो, के हो यो, यो के हो? ल यो के हो? ल थुक्पामा नुन चर्को भएछ भनेको त झरेछ नि त। थुक्पामा नुन चर्को भयो भनेको त प्रशस्त झरेको छ रहेछ र पो हालेको रहेछ। अछु छु छु आमामा, सेतै भनेछ गुफा पोखरी।
अहिले म देखाउँछु तपाईँहरूलाई। अच्छा मेरो कान
हिर्कायो तेरिका ऊ हेर न त्यता त्यहाँ सेतो छैन पर।
अच्छा हिर्कायो। आया आया
ए उता त्यो परिसक्यो होइन?
अच्छा मेरो कानमा हान्यो।
अब चाहिँ यस्तोमा चाहिँ कफीको उयो हाल्नुपर्छ है, कफीको।
हजुर अच्छा
ल है ल है ल है ल है, आयो है आयो आयो है आयो, के आयो के आयो के आयो, हिउँ आयो हिउँ आयो, हिउँ मात्रै नभएर अस्सी नै आयो।
हान्यो। यस्तो यस्तो छ गाइस, त्यहाँ यस्तो हिउँ पऱ्यो कि आज चाहिँ ब्लेसिङ नै भन्नुपर्छ यार। आयो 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 आयो, गुफा पोखरी घुम्न आउनुहोस् है, प्लेन रिजर्भ गरेर।
ल है ल,
च्याङमा च्याङमा
सुके पोखरी गुफा पोखरी।
सुके पोखरी गुफे पोखरी सेतै बनाइसक्यो, के गर्ने हो।
यहाँ सुके पोखरीमा
चु ल हाम्रो साथी हराएको छ। म चाहिँ यो पहिल्यै पछि पछ्याउँदै जाँदैछु है। यताबाट गएको रहेछ, यताबाट गएको रहेछ, यताबाट गएको रहेछ, यहाँ जाँदो रहेछ नि त, मान्छे हराएछ भनेको त यताबाट जाँदो रहेछ नि त। अच्छा
तपाईँलाई नुन चाहियो?
हाने हाने यार, हाने यार।
नुन नुन थुक्पामा हाल्ने नुन चाहियो?
अच्छा मेरो हात, अच्छा अच्छा अच्छा, कहाँ जाउँ, यता जाउँ। सेतै भइसक्यो है अब। ए
थुक्पामा नुन ज्यादा भएन?
ज्यादा भयो। यस्तो छ साथीहरू, हिउँ परेर त बिजोक।
थुक्पामा नुन ज्यादा भयो।
थुक्पामा नुन ज्यादा भयो। दाजु चाहिँ हिउँमा यसरी आउँदै हुनुहुन्छ हाम्रो दाजु। दाजुलाई कहाँ पार्नु रहेछ?
यो नुन नुन।
नुन थुक्पामा नुन कडा भएछ, थुक्पामा नुन कडा भएछ है।
तर मलाई त यो त मनपर्छ।
खतरा। ए साँच्चै मेरो जुत्ता त रहेछ त हेर त तेरेका। आम्मामा सेतै भयो यार एकैछिनमा।